आज हामीले शिक्षाको सवालमा भइरहेको अवस्था, गर्नुपर्ने सुधार, यसका विभिन्न आयामबाट विश्लेषण गर्नेछौँ। कार्यक्रमलाई मैले धेरै औपचारिकतातर्फ लैजाँदिनँ। मैले कार्यक्रममा प्रवेश गर्ने अनुमति चाहन्छु। यस राष्ट्रिय शिक्षा प्रणालीको कार्यान्वयन सम्मेलनको अध्यक्षताका लागि अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्य श्री मुक्तिनाथ बाबाज्यूलाई यसको अध्यक्षताको लागि हार्दिक आग्रह गर्दछु र बाँकी सत्र सञ्चालनको लागि अनुमति चाहन्छु। यस कार्यक्रमको र प्रत्यक्ष प्रसारणको लागि सहयोग पुर्याउने व्यक्तिहरूलाई र संस्थाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आउँछु सरसँग एकछिन पछाडि मैले मासम सर अगाडि राम सरले जस्तो लाग्छ पाठ्यक्रम सुधार भनेर भन्नुभएको थियो। यो व्यवस्था परिवर्तनपछि भनौँ न एक हिसाबले पाठ्यक्रम सुधारको लागि प्रयास पनि त भए, शैक्षिक गुणस्तरको लागि शिक्षण गर्ने व्यक्ति, शिक्षण विधि, शिक्षण सामग्री, त्यो पाठ्यक्रम, यी तिनवटै विषय पनि गुणस्तर हुनुपर्छ होला अथवा त्यसलाई पनि ध्यान दिनुपर्छ होला। पाठ्यक्रम नै सुधारियो त भनिन्छ, तर किन सुधार्नु हाम्रो गुणस्तर?
धन्यवाद। एकदमै राम्रो कुरा आयो, राम्रो प्रश्न। मैले चाहिँ भन्न चाहेँ, सबभन्दा पहिला स्वामीजीलाई मैले आदरणीय सम्मान गर्न चाहेँ र सबै आदरणीय व्यक्तित्वहरू। र मैले चाहिँ छोटकरीमा भन्दा चाहिँ के हो भने हामी अहिले जुन कुरा गरिरहेका छौँ, यहाँ धेरै कुराहरू उठे। मैले चाहिँ हामीले कसरी आफूलाई हेर्ने, खोट कहाँ छ भन्ने विषय सबभन्दा मुख्य हो। हामी यो सबै अघि भर्खरै एउटा कुरा आयो, राज्यले गरेन भन्ने पनि आयो कुरो, होइन? मलाई के लाग्छ भने हामी सबै कहाँका मान्छे हौँ? वास्तवमा यो ठाउँमा स्वामीजीबाट यति धेरै कुरा भएको छ, नेतृत्व स्वामीजीको छ। स्वामीजीबाट चाहिँ स्वामीजीलाई त हामीले चाहिँ एउटा उहाँप्रति एकदमै उहाँले गरेको चाहिँ हामीले रिकग्निसन गर्नु पर्यो। दोस्रो कुरो चाहिँ युनिभर्सिटीको कुरा आयो भने युनिभर्सिटीको नेतृत्व गर्न गइसकेपछि त त्यो नेतृत्वले त्यहाँ चाहिँ गइसकेपछि अघि सरले भनिसक्नु भएको छ, भित्र बसेपछि त त्यो नेतृत्व चाहिँ गर्न पनि पर्यो र चाहिँ त्यसपछि अरूले गरेन होइन कि मैले के गर्न सकेँ र अरूले चाहिँ के गरे भन्ने कुरा, आफ्नो कुरा पनि आफूले कति गर्न सक्छु भन्ने कुरा पनि आउनु पर्यो। तेस्रो कुरा चाहिँ मलाई के हो त भने राज्य भनेको को, अहिले त स्थानीय तहसम्म राज्य राज्य हो। हामी सबै प्राध्यापक भनेको चाहिँ युनिभर्सिटीको राज्य त प्राध्यापक हो, विद्यालयको राज्य शिक्षक हो, स्थानीय तहको राज्य स्थानीय जनप्रतिनिधि हो। त्यसैले हामीले अरू राज्यले गरेन भन्ने कुरा हामीले चाहिँ हो होला पोलिसीगत एउटा सङ्घीयताबाट सङ्घीय राज्यले गर्ने कुरा एउटा कुरा हुन्छ, प्रादेशिक राज्यले गर्ने कुरा अर्को कुरा हुन्छ, स्थानीय सरकारले गर्ने कुरा अर्को हुन्छ। र हामीले सबै कुरा केन्द्रमा दोष दिने अनि आफू चाहिँ उम्कने प्रवृत्ति हामीले चाहिँ जहाँ गरिरहेका छौँ त्यो अप्ठ्यारो। अब यहाँनिर मैले दोस्रो कुरो के भने पाठ्यक्रमको कुरा आउँदा अहिले पाठ्यक्रमको हाम्रो मुख्य कुरो के हो त भन्दाखेरि तिनवटा भाषा त्रिकोणात्मक चाहिँ सम्बन्ध छ, मातृभाषा, मातृभाषापछि नेपाली भाषा, नेपाली भाषा के अरे, अनि त्यसपछि अङ्ग्रेजी भाषा, अन्तर्राष्ट्रिय भाषा। हामीले तिनटै कुरालाई मातृभाषाबाट सिक्दै जाने हो र यो मिडियम इन्स्ट्रक्सन के अरे यो माध्यम मात्रै हो। र एउटा कुरा आज मात्रै बिहान मात्रै सुने, हाम्रो विद्यालयहरूमा एउटा सामुदायिक विद्यालयहरू छ, एउटा चाहिँ स्ट्रिम चाहिँ अङ्ग्रेजी भाषामा पैसा लिएर अङ्ग्रेजी भाषामा चलाइराखेको अवस्था छ, अर्को चाहिँ नेपाली भाषामा पढाउने विद्यार्थीहरूलाई पैसा नलिने, त्यही दोहोरो चाहिँ हामीले व्यवहारमै गरिरहेका छौँ। त्यसो भएर हामीले यो कुरा त राज्यले चाहिँ यसो गर त भनेको छैन, व्यवहारमा हामीले चाहिँ गर्न सकेनौँ। त्यसैले यो कुरा मैले किन चाहिँ यो कुरा राख्न चाहेँ भने वास्तवमा हामीले व्यवहारमा परिवर्तन हामी आफूबाट गर्ने हो। त्यसैले आफूबाट गऱ्यौँ भने हाम्रो नीतिमा मात्रै खोट छैन, नीति पनि सुधार्न चाहिँ आवश्यक छ, तर हामी कार्यान्वयनमा चाहिँ हाम्रो चाहिँ खोट छ। त्यसैले हामीले जुन नीतिलाई कार्यान्वयन गर्न सक्छौँ, कार्यान्वयन गर्ने र नपुगेको नीतिलाई हामीले थप गर्न सक्यौँ भने हामी चाहिँ साँच्चै अगाडि जान सक्छौँ भन्ने मलाई लाग्छ। मैले यो कुरा भनेर फेरि अर्कोतर्फ चाहिँ फेरि अर्को पटक आउने गरी मैले अहिलेको लागि यति मात्रै कुरा भन्न चाहन्छु।
हस्, म एकदमै राजेन्द्र सर, मासम सरले भन्नुभयो नीति राम्रो छ, कार्यान्वयन फितलो छ।
हस्, धन्यवाद।
नीति राम्रो छ भने कार्यान्वयन गर्ने अधिकार प्राप्त निकाय छ, निकाय छन् नि, हाम्रा यत्र सरकार छन्, प्रादेशिक संरचना छन्, ती बनेका नीतिलाई गर्ने अख्तियार छ, अख्तियारी छ, कार्यान्वयन गरेन भने त्यसलाई कारवाही गर्ने निकाय छ कि छैन, अथवा त्यो नियमन भन्ने एउटा त्यो व्यवस्था हुन्छ नि, त्यो छ कि छैन? तपाईँले के देख्नुहुन्छ?
फेरि म के भन्छु भनेदेखि हाम्रो देशमा नीति नियम कानुन भनेर चाहिँ लगभग हेर्नुहुन्छ भने जङ्गबहादुरको पालादेखि नै थियो छ। त्यो जङ्गबहादुर पालादेखि औँठा छाप लाउँथ्यो नि, त्यो औँठा छाप लाग्ने अहिले 9/11 अमेरिकामा चाहिँ त्यो द्वन्द्व भएपछि फेरि उनीहरूले नि त्यो स्ट्याम्प लाउन थाल्यो, त्यो औँठा छाप लाउन थाल्यो। हाम्रो देशमा त्यो बेलादेखि नै थियो, नभए त देशै बस्दैन। तर नीति नियम र कानुन कार्यान्वयन भनेर चाहिँ के हुन्छ भने समय सापेक्षिक बदल्नुपर्छ। म तपाईँहरूलाई के भन्छु नि, जस्तो युनिभर्सिटी हामीले 16वटा युनिभर्सिटी खाली छ भनिरहेको छौँ नि, खाली छ किनभने पाठ्यक्रम राम्रो नभएरै हो। किन भएन भन्दाखेरि युनिभर्सिटीलाई अटोनोमी बनाउनै सकेन। युनिभर्सिटीलाई प्रधानमन्त्री चान्सलर भइदिने, किन चान्सलर भइदिनु पर्यो? उहाँ जस्तो उपकुलपतिलाई कुलपति दियो भयो नि, गर्नुपर्ने त्यो हो नि। त्यो भित्र राजनीति किन गर्ने, किन सङ्घ सङ्गठन खोल्न दिने? त्यो सङ्घ सङ्गठन खोल्न नदिने हो भने त्यो युनिभर्सिटी राम्रो हुन्छ। म तपाईँलाई अर्को उदाहरण दिन्छु, मैले मनगणन्ती कुरो बोल्दिनँ, जे रियालिटी र फ्याक्ट। अहिले महाश्रम सरले भन्नुभयो हामी सबै नागरिक हौँ, हामी काम गर्ने यो देशको नागरिक हौँ, सबै जिम्मेवार छौँ, जिम्मेवार हुनुपर्छ। अहिले हामीले एउटालाई अर्कोलाई गाली गरेर त्यसको अर्थ राख्दैन। र यो नेपालको सबै युनिभर्सिटीलाई अटोनोमी बनाइदियो भने र पोलिटिकल पार्टीका त्यहाँ सबै खारेज गरिदिने हो भने युनिभर्सिटी त उहाँ जस्तोले फेरि अर्कै बनाउनुहुन्छ। र आज अर्को उदाहरण म तपाईँलाई दिन्छु, जति बाह्य युनिभर्सिटीबाट चलाएका करिकुलमहरूबाट चाहिँ स्टुडेन्टहरू बाहिर नजाने, ड्रप आउट नहुने, धेरै पैसा तिर्ने, यही देशको प्रोफेसर हो, पढ्ने पनि यही देशको पिपुल हो, तर ड्रप आउट भएको छैन। यही स्टडी फ्याक्ट बेस भने यही देशको करिकुलम युनिभर्सिटीका 16वटा युनिभर्सिटीका कोर्सहरूले गर्दाखेरि चाहिँ तर भिसा नपाएपछि मात्रै उनीहरू यहाँ बसेका छन्, भिसा नपाएपछि। भनेपछि मैले अघि नै भने हरेक दिन 3500 मान्छेहरू बाहिर गइरहेछन्। तपाईँ अहिले विमानस्थलमा हाम्रो विद्यार्थीहरूलाई, युथहरूलाई अलिकति प्र्याक्टिकल कुरो म भन्छु, युथहरूलाई सोध्यो भने तिमीहरू किन बाहिर जान लागिरहेछ, आज त खुसी छौ भनेर सोध्यो भने उनीहरूले के आन्सर दिन्छ भने आज हामी बाउआमाको पन्जाबाट विदेशमा स्वतन्त्र हुनको लागि हामी गइरहेछौँ भनेदेखि आज हामी किन बेखुसी हुने भनेर उनीहरूले भनिरहेछन्। त्यसले गर्दा चाहिँ यो चिजहरूले अब यावत धेरै कुराहरू छ, तपाईँले छुट्याउनु पऱ्यो, गइजानु भएको छ। Thank you.
होइन, म आउँछु तपाईँसँग। म्याडम, तपाईँहरूले हामी सर्वाङ्गीण शिक्षाको अभ्यास हुनुपर्छ। यसबिचमा हामीसँग काठेखोला गाउँपालिकाका शिक्षा अधिकारी रमा उचाइ ठकुरी आउनुभएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु र विभिन्न क्षेत्रबाट आउनुभएका अतिथिहरूलाई मैले आसन ग्रहणको लागि अनुरोध गर्छु। तपाईँसँग म यो सर्वाङ्गीण शिक्षा, संस्कारसहितको शिक्षासँगै हामी सर्वाङ्गीण शिक्षा भनेर भन्नुहुन्छ तपाईँहरू, त्यो भनेको पढाइने विषय त्यो कक्षा चढ्न मात्रै नभएर जीवनका अरू आयाम, हाम्रो समाज, परिवार, राष्ट्रप्रतिका अरू जुन त्यो जिम्मेवार बोध गराउने खाले कुरा पनि भनेर भन्नुभएको छ। सर्वाङ्गीण शिक्षा भनेको के हो? तपाईँहरूले चाहिँ गर्नुभएको अभ्यास के हो?
एकदम राम्रो प्रश्न छ, धन्यवाद। खास भन्नाले सर्वाङ्गीण शिक्षामा यो समाजसँग जोड्ने कुरा, भावना व्यवस्थापनको कुराहरू, शारीरिक विकासको कुराहरू अनि बौद्धिक विकासको कुराहरू छ। अक्षरमा हामीले गरेको धेरैवटा अभ्यासमध्ये म तिनवटा कुरा चाहिँ यहाँलाई जोड्न चाहन्छु।
संक्षेपमा
एउटा चाहिँ संस्कृत भाषा हामीले कम्पलसरी विद्यार्थीलाई पढाउँछौँ। किन संस्कृत भाषा पढाउँछौँ, त्यो पनि कक्षा 1देखि कक्षा 8सम्म र 10सम्मै पढ्नुहुन्छ, 8देखि चाहिँ क्लबमा जान्छ, कम्पलसरी छ।
संस्कृत भाषा पढाउनुहुन्छ?
किनभने ज्ञानको पनि संस्कार छ त्यहाँ, भाषाको पनि संस्कार छ, होइन? अर्को भनेको हाम्रो ऋषिहरूले पनि एउटा चाहिँ यो ओम पूर्णमदः पूर्णमिदम भनेर पूर्णताकै परिकल्पना गराएको थियो नि। त्यो पूर्णता हुनको लागि चाहिँ सर्वाङ्गीण शिक्षाको साथसाथै नलेज, स्किल र एटिट्युड भन्छ, ज्ञान, सिप र संस्कारलाई हामीले जोडेको छौँ।
त्यो चाहिँ कस्तो हुन्छ, ज्ञान, सिप र संस्कार कक्षा 1 देखि विश्वविद्यालयसम्म तहगत हिसाबमा उसको लेभल अनुसारको सिपहरू, ज्ञानहरू र संस्कारहरू भर्दै भर्दै गएपछि मात्रै शिक्षाले पूर्णता पाउँछ। अर्को संस्कारमा जोड्नुपर्ने कुरा सेवाभाव छ। अघि भर्खर उहाँले भन्नुभएको जन्मोत्सवको कुरा गर्दा हामी विद्यालयमा के गर्छौँ भने जन्म उत्सवमा कुनै पनि विद्यार्थीले केक काट्न पाउँदैन, उहाँले 360 रुपियाँ डोनेट गर्नुपर्छ र त्यो उठेको पैसा चाहिँ उहाँले 75 जिल्लामा चाहिँ पुस्तक पठन संस्कृति विकास गर्नको लागि लाइब्रेरी बनाउने योजना छ। अहिले भर्खरै मात्र हाम्रो विद्यार्थीहरू खोटाङमा गएर कक्षा 9 को विद्यार्थीले लाइब्रेरी बनाएर आजै फर्किँदै हुनुहुन्छ। संस्कारमा, सर्वाङ्गीन शिक्षामा सेवा पनि जोडिनु पर्यो।
तर तपाईँले सबै कुरा गरिरहेछौँ भन्दा फेरि त्यो सबैको पहुँच पनि त त्यहाँ नपुग्ने होला, तपाईँहरूले शुल्क महँगो लिनुहुन्छ होला, सबैको त्यो पहुँच पनि त हुँदैन होला फेरि।
यस्तो छ, रिसोर्सको लागि, वातावरणको लागि पैसा चाहिन्छ, तर सोचको लागि पैसा चाहिँदैन।
धन्यवाद। हामी दर्शक दीर्घामा हामीसँग शिक्षा क्षेत्रमा योगदान पुर्याउनुभएका व्यक्ति, महत्त्वपूर्ण विधामा रहनुभएका व्यक्ति, गुरुहरू, अभिभावकहरू, त्यसपछि विद्यार्थीहरू हुनुहुन्छ। तपाईँका प्रश्नहरू लिनेछौँ हामी अबको 15 मिनट। त्यसभन्दा पहिले म दिन सरसँग जानेछु। तपाईँहरूले हाम्रा स्वयंसेवकहरूले तपाईँहरूलाई प्रश्न पत्रको लागि कागजमा लेख्ने प्रबन्ध मिलाउन मैले अनुरोध गर्छु। तपाईँसँग कागज छ भने प्रश्न टिप्नुहोला र संक्षेपमा भन्नुहोला। अबको 15 मिनट हामी प्रश्नोत्तरमा रहनेछौँ। त्यसभन्दा पहिले दिन सर, तपाईँले हाम्रो स्थानीय विविधतामा केन्द्रित भएर पाठ्यक्रममा त्यस्ता विषय समावेश गरिनुपर्छ भनेर भन्नुभएको छ। तपाईँ त यहाँको स्थानीय तहको शिक्षा समितिमा पनि त हुनुहुन्छ, तपाईँहरूको भूमिका हुँदैन? तपाईँहरूको त्यसमा त्यो शिक्षा समितिमा तपाईँ हुनुहुन्छ भने तपाईँहरूले भनेका कुरा त्यहाँ लागू हुँदैन?
धन्यवाद। मैले यसमा के भन्न चाहन्छु त भन्दाखेरि अघि मैले यही दुईवटा कुरा भनेको थिएँ, एउटा भाषाको कुरा गरेको थिएँ, एउटा स्थानीय पाठ्यक्रमको कुरा। सरले यसैमा राखेर कुरा ल्याउनु भयो। पहिलो कुरो त भाषालाई हामीले बुझ्नु जरुरी छ कि मातृभाषा भनेको के भनेपछि अघि सरले भन्नु मातृभाषा भनेको नेपाली भाषा मातृभाषा हो कि होइन, अङ्ग्रेजी भाषा मातृभाषा हो कि होइन, यहाँ बोलिने मगर भाषा मातृभाषा हो कि होइन, धेरैमा यो भ्रम छ जस्तो मलाई लाग्छ। मातृभाषा भनेको अङ्ग्रेजी पनि हाम्रो मातृभाषा हो। कसको लागि? यदि त्यसका बाबुआमा अमेरिकामा बसे, बच्चा अमेरिकामा जन्मियो, आफ्नो गृह जिल्ला फर्किएर आयो अनि उसले अङ्ग्रेजी बाहेक केही पनि बुझ्दैन, त्यो बच्चाको लागि अङ्ग्रेजी मातृभाषा हो। त्यस्तै गरेर एउटा मगर समुदायमा जन्मियो, उसले स्कुलमा जाँदा मगरको भाषा भनेको कुरा बुझ्छ, अरू बुझ्दैन, मातृभाषा हो। हो, यो कुरालाई हामीले नबुझिकन हामी अधिकांश नेपाली बोल्छौँ भने सबैको लागि मातृभाषा नेपाली हो। त्यही नेपाली भाषाका माध्यमबाट हामीले यहाँको विषय सिकाउने हो। भाषा साधन कि साध्य भन्ने कुरालाई अझै बहसमा गएन, किनकि भाषा त साधन हुनुपर्ने हो। हामीले अहिले साध्य बनाइएको छ, त्यसैकै माध्यमबाट विषयवस्तु सिकाउनेमा मातृभाषा त घरमै सिकेर आउनुपर्छ। 5 वर्षको 10 वर्षको उमेरभित्र घरमै सिकेर आउनुपर्छ, जबकि विद्यालयमा भाषा सिकाउने होइन। उसले घरमै सिकेर आउने पहिलो पाठशाला घर भनिन्छ। बाबाआमाबाट, आफ्नो पेसाबाट, उसले देखेको प्रकृतिबाट, संस्कृतिबाट विषयवस्तु सिकेर आएको हुन्छ, त्यसलाई कार्यान्वयन गराउने हो। त्यही गराउनको लागि स्थानीय पाठ्यक्रमले यो समुदायको बच्चाहरू यहाँ छन्, यिनीहरूबाट यो सिप यिनीहरूमा छ, यसरी भन्यो भने यी बच्चाले बुझ्छन्, त्यही माध्यमबाट सिकाउनुपर्छ भन्नुपर्नेमा हामीले त्यो संस्कारको कुरा आयो। त्यो संस्कार पनि फेरि हामीले
सर, मैले तपाईँलाई त्यो विषय के अरे, तपाईँ त स्थानीय समितिमा, शिक्षा समितिमा हुनुहुन्छ, हामी एकदमै संक्षेपमा गर्नुहोला।
यही भन्दैछु, हो यही भन्दैछु, किनकि हामी कुन संस्कारबाट आएका छौँ। जस्तै मेरै कुरा गरौँ, म मेरो संस्कार, मैले संस्कार भन्ने कुरा रातारात एक पुस्तामा बदलिने चिज होइन, वर्षौँ वर्षबाट आएको हो। संस्कार आफैमा, धर्म आफैमा, राम्रो संस्कृति आफैमा राम्रो नराम्रो भन्ने हुँदैन। सबै संस्कृति सबै भाषा अब्बल हुन्छन्, तर त्यो लामो समय ग्रहण गर्दै आइयो भने त्यो संस्कार बन्छ। जसले जे गर्नुपर्ने हो त्यो गर्यो भने त्यसको धर्म हुन्छ, गरेन भने त्यो अधर्म हुन्छ। तर यो कुरालाई हामीले अझै हाम्रा बच्चाहरूलाई सिकाउन सकेका छैनौँ। अनि त्यो नभइसकेपछि हामीले सैद्धान्तिक कुरा आएको छ, तर व्यवहारमा कार्यान्वयन गर्ने बेलामा कता कता बुझाउन सकिन्न कि, कता कता हामीले त्यो नीतिगत रूपमा आउन्न कि आयो अनि गर्दा विद्यालयमा आइसकेपछि भाषाको बहस चल्छ।
अङ्ग्रेजी भाषामा पढ्यो भने विदेशमा गएर जागिर पाइहाल्छ, नेपालीमा किन पढ्नु पर्यो, नेपालीमा त बुझिहालेको छ नि भन्ने हुन्छ। तर दोस्रो भाषामा कहिल्यै पनि मातृभाषामा सिकेका कुरा दोस्रो भाषामा सबै कुराहरू व्यक्त गर्न सकिँदैन। दोस्रो भाषाले मातृभाषाका सम्पूर्ण संस्कारका कुरा, धर्मका कुरा, सबै कुरा व्यक्त गर्न सक्दैन। यो कुरालाई हामीले मनन गरेर स्थानीय पाठ्यक्रममा अघि मैले भनिसकेँ, यहाँको प्रकृतिका कुरा, यहाँको संस्कृतिका कुरा, त्यसपछि गएर हाम्रो संस्कारबाट उब्जिएका कुरा सबैलाई हामीले के गर्नु पर्यो भन्दाखेरि पहिलो कुरो घरमा हरेक अभिभावकलाई त्यो संस्कार सिकाउनु पर्यो। तपाईँले जुन भाषामा सिक्नु भएको छ, जे ज्ञान छ त्यो बच्चालाई सिकाउनुहोस् भन्नु पर्यो। बच्चाले सिकेको कुरा विद्यालयका गुरुहरूले इम्प्लिमेन्टेसन अथवा त्यसलाई कार्यान्वयनमा ल्याइदिनु पर्यो। उसले कार्यान्वयनमा ल्याएको कुरालाई हाम्रो पाठ्यक्रमले समेटेर उसको मूल्याङ्कन गरिदिनु पर्यो। है हेरौँ, हामी एउटा कलाकार यहाँ आयो भने 1000 10,000 जना मान्छे उपस्थित हुने त्यो एउटा सिप। हामी प्रबुद्ध विद्वान भनेर ठडिँदा हामीले एक्लै भनेको कुरा अर्कोलाई पनि कन्भिन्स गर्न नसक्ने, त्यो पनि त सिपभित्र पर्छ। त्यो सिप भाषासँग जोडिएको हुन्छ, संस्कारसँग जोडिएको हुन्छ, स्थानीय संस्कृतिसँग जोडिएको हुन्छ। यो कुरालाई हामीले हाम्रो पाठ्यक्रममा जोड्ने बहस अझै गरेर अनि मात्रै हामीले यो कुरालाई एकै रातारात होइन कि यो भत्काउन, यो संस्कार भत्किएको जति लामो भत्किएको छ त्यति समय लगाएर सुधार्न सकिन्छ जस्तो लाग्छ। मलाई लाग्छ रातारात सुधार्ने कुरा यो होइन जस्तो, एकै शब्दमा बुझाउने विषय पनि होइन जस्तो लाग्छ। धन्यवाद।
राम सर, तपाईँले त्यहाँ महेन्द्र के अरे धौलागिरी क्याम्पसमा लामो समयदेखि पढाउनुहुन्छ। मलाई लाग्छ म पनि त्यही धौलागिरी क्याम्पसकै उत्पादन हो। त्यति बेला पनि तपाईँ हुनुहुन्थ्यो। त्यति बेला र अहिले विद्यार्थीहरूको चाप तपाईँलाई कस्तो फिल हुन्छ, कस्तो छ त्यो फिगर सुनाउँ न।
धन्यवाद। वास्तवमा चाहिँ अहिले पछिल्लो दिनमा हामीले चाहिँ आँकडाहरूले चाहिँ हेऱ्यौँ भने अघि भर्खर पनि कुरा आयो, दैनिक 6 देखि चाहिँ 8,000 विद्यार्थीहरू अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ बाहिरिरहेको चाहिँ अवस्था छ। स्वाभाविक रूपमा त्यसको असर सम्पूर्ण चाहिँ कलेज युनिभर्सिटीहरूमा र इभन चाहिँ उच्च माविसम्म पनि परिहाल्छ। र हजुरहरूले चाहिँ पढ्ने समयमा सम्भवतः हाम्रा 3500 विद्यार्थीहरू थिए, त्यो बेलामा चाहिँ सर्टिफिकेट र ब्याचलर थियो। अहिले चाहिँ हाम्रो ब्याचलर र डिग्री लेभल छ र अहिले हाम्रो विद्यार्थीहरू चाहिँ करिब 2200-2300 मात्रै छन्। यसको चाहिँ मूल कारण चाहिँ के हो भने अहिले हजुरलाई मैले आज मात्रै चाहिँ आजकै मात्रै एउटा उदाहरण दिउँ। मलाई एकजना अभिभावकले फोन गर्नुभयो, ब्याचलरमा चाहिँ विद्यार्थी भर्ना गर्न थियो सर, मेरो छोरी त्यहाँ चाहिँ भर्ना छ कि छैन भनेर। मैले 4 महिना गइसक्यो, अब केलाई भर्ना गर्ने भने, होइन सर विदेशको लागि अस्ट्रेलियाको लागि ट्राई गरेको अहिलेसम्म भिसा लागेन, ग्यापिङ पुरा गर्नको लागि चाहिँ फेरि भर्ना हुनुपर्दो रहेछ भनेर भन्नुभयो। हाम्रो मानसिकता, हाम्रो विद्यार्थीको मानसिकता, हाम्रो अभिभावकको मानसिकता र मेरो विचारमा चाहिँ हाम्रो राज्यको पनि मानसिकता, किनभने राज्यले कता चाहिँ सुन्दै थिएँ मैले स्थानीय निकायमा 20 वर्ष चाहिँ भएपछि मात्रै विवाह गर्नको लागि चाहिँ त्यो के स्थानीय निकायको चाहिँ के चाहियो त पुर्जी चाहिने भयो भनेर चाहिँ कता चाहिँ एउटा प्रस्ताव सुनेको थिएँ। स्थानीय निकायको चाहिँ पुर्जी विवाह गर्नको लागि चाहिँ त्यो चाहिन्छ, नागरिकताको लागि चाहिँ 16 वर्ष चाहिन्छ, जागिर खानाको लागि 18 वर्ष चाहिन्छ। तर 16 वर्ष नपुग्दै विदेशमा जान लागि हाम्रा बालबालिकाहरूलाई 11-12 पास गरेपछि खुला छोडिएको छ। वास्तवमा राज्य, मैले अघि पनि राज्यसँग जोडेको थिएँ, धेरै कुराहरू चाहिँ हामीले चाहिँ के गर्नु जरुरी छ भने त्यो बच्चा 16 वर्षको बच्चा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ लाइन लाउन सक्ने अवस्थामा हो कि होइन, कम्तीमा ग्रेजुएट भएको चाहिँ विद्यार्थीलाई चाहिँ अथवा व्यक्तिलाई विदेशमा चाहिँ रोजगारको लागि जान सक्ने बनायो भने पनि त्यो बेलासम्म उसले एउटा सोच्न सक्थ्यो, समुदायको माया हुन्थ्यो, राज्यको माया हुन्थ्यो, आफूले चाहिँ बदल्नु पर्ने चाहिँ म चाहिँ यहीँ बसेर केही भूमिका खेल्नुपर्छ भन्ने खालको चाहिँ एउटा सोचाइ आउन सक्थ्यो। तसर्थ चाहिँ के छ भने हाम्रा विश्वविद्यालयहरूमा यो खालको जुन छ अथवा विश्वविद्यालयहरू बेरोजगारहरू चाहिँ उत्पादन गर्ने जुन चाहिँ कारखाना भनेर चाहिँ आरोप लाउने गरिन्छ, योबाट चाहिँ बच्नको लागि मैले अघि पनि भने हामी चाहिँ धेरै अभिभावक पनि सुध्रिन जरुरी छ, हामी चाहिँ विद्यार्थीहरूले पनि सोच्न जरुरी छ, हामी चाहिँ सरकारवालाहरू चाहिँ जसले यसको जिम्मेवारी लिएका छौँ हामीले पनि यसमा थुप्रै खालका प्रयासहरू चाहिँ गर्न जरुरी छ। र मूलत चाहिँ नीतिगत हिसाबले पनि हामीले कहीँ बार बन्धन लाउनु पाएदेखि यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न सकिन्थ्यो कि, यति नै आग्रह।
नीतिगत सुधारमै तपाईँको जोड रह्यो। हस्, धन्यवाद। प्रेम सरसँग त फ्लोरबाट पनि प्रश्न आउलान्, तपाईँ एउटा जवाफ दिने उसमा स्थानमा हुनुहुन्छ। अब हामी तपाईँहरूसँग हाम्रा विद्यार्थी हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ। अबको 15 मिनट हामी तपाईँका प्रश्न लिनेछौँ। प्रश्नको लागि हाम्रा स्वयंसेवक सरहरू हुनुहुन्छ, तपाईसँग माइक आइपुग्नेछ र लेखेको कुरालाई संक्षेपमा हात उठाएर भन्नुहोला र तपाईँले कसलाई प्रश्न सोध्नु भएको हो प्रश्न त्यो पनि खुलाउनु होला, सरहरूले नोट गर्नुहोला। अबको 15 मिनट हामी प्रश्न लिनेछौँ। प्रश्नहरू दोहोरिन सक्छन्, त्यो हुनाले प्रश्न नोट गरेर तपाईँहरूले जवाब दिनुपर्नेछ। कृपया प्रश्न सत्रको लागि तपाईँहरूलाई अबको सत्र खुला हुनेछ। हात उठाएर तपाईँले प्रश्न गर्नुहोला, प्रश्न संक्षेपमा लेखेर।
र म श्री दयाराम रेग्मी, श्री बाल शर्मा आदिको प्रह मालिका। शैक्षिक गुणस्तर खस्किनु, दक्ष जनशक्ति बाहिरिनु वास्तवमा दोष कसको? राजनीतिज्ञ, शिक्षाविद, अभिभावक, शिक्षक, विद्यार्थी, राज्य शक्ति वा नीति? यो प्रश्न छ श्री वरिष्ठ शिक्षाविद विद्यानाथ कोइराला।
Thank you sir. अरू प्रश्न सरले नोट गर्नुभएको छ, तपाईँका जवाफ आउनेछ। अरू प्रश्न, हामीले विद्यार्थीहरूबाट पनि प्रश्न चाहन्छौँ।
उपस्थित सम्पूर्णलाई म डिएमसी मा पढ्ने छात्रा निरुता शर्माको हार्दिक अभिनन्दन प्रकट र टक्र्याउन चाहन्छु। र मेरो प्रश्न यस प्रकार छ, नयाँ शिक्षा ऐन चर्चामा छ, अब त्यो ऐनले श्रमको सम्मान गर्ने कुरा सिकाउँछ वा सुकिलालाई मात्र सम्मान गर्ने? यो प्रश्न चाहिँ महासर सरलाई।
महासंग शर्मा सरले नोट गर्नुहुनेछ।
हजुर, धन्यवाद।
निरुता, धन्यवाद।
निरुता शर्मा, हजुर, धन्यवाद।
हस्, धन्यवाद। कृपया हात उठाएर हजुरले भन्नुहोला, त्यसपछि सरको पालो आउनेछ।
ओम शान्ति। आदरणीय,
सर प्रश्नमा जानुहोला, किनभने हामीसँग समय थोरै छ, प्रश्नमा जानुहोला।
धेरै कुरा थिए तर छोटै भन्छु म।
होइन, एकदमै संक्षेपमा अवश्य।
आदरणीय मुक्तिनाथ बाबाज्यू एवं सम्पूर्ण विद्वान सज्जन वृन्दहरू, धेरै कुराहरू भन्नु थियो मलाई, तर पनि समयको पाबन्दीले वास्तवमा हामी आफ्नो खुट्टामा चोट लागेको आफै सम्झन्नौँ। हाम्रो गौरवशाली इतिहास, हाम्रो चाहिँ संसारमा ब्रह्माण्डमा गौरवशाली इतिहास भएको नेपाल, जसको मर्म हो, जसको अनन्त एक प्रकारले चाहिँ गौरवशाली विषयवस्तु हो, त्यो संस्कृत भाषा हो। संस्कृत भाषा म पनि शिक्षक भएको कारणले मैले 10 क्लाससम्म पनि पढाएको थिएँ। आज एक क्लासबाटै त्यो खारेज गरिएको छ, तर हाम्रो चिन्ता छैन। किन चिन्ता छैन? म एकचोटि रोएको छु। कसरी रोएको छु? म क्षमा माग्छु अलिकति समय। म विद्यालयको प्रहरी थिएँ, त्यो दिन संस्कृतको परीक्षा चलिरहेको थियो, कक्षा 8 को संस्कृतको परीक्षा चलिरहेको थियो। अनि म कोठाहरूमा चाहिँ विद्यार्थी र शिक्षकहरू हुनुहुन्थ्यो, म ग्राउन्डको माझमा उभिएको थिएँ। त्यति बेला चाहिँ माओवादी 3 जना आउनुभयो। उहाँहरू आएर अहिपछि त अफिसमा गएर मसित कुरा गर्नुहुन्थ्यो, ल यति पैसा चाहियो, यो चाहियो भन्नुहुन्थ्यो। तर त्यो दिन मसित बोल्दै बोल्नु भएन। कति नबोलिकन खुइ खुइ कोठाभित्र जानुभयो र संस्कृतको प्रश्नपत्र र त्यो उत्तर पुस्तिका समात्दै च्यात्दै गर्नुभयो। तर यसमा हाम्रो कुनै चिन्ता किन छैन? हामी नेपालीहरू हाम्रो मर्म होइन संस्कृत भाषा, संस्कृत भाषा संसार, त्यही मैले भन्दैछु, संसारभरिमा अहिले नासाले टकिङ कम्प्युटर बनाउँदैछ, त्यो टकिङ कम्प्युटरमा संस्कृत भाषा मात्र फिट भएको छ। त्यस्तो गौरवशाली संस्कृत भाषा हाम्रो मूल भाषा हो, नेपालीको मूल भाषा हो। तर त्यसलाई चाहिँ यत्रो ठुलो आघात हुँदाखेरि हामी चुप लाएर बस्ने कि हामी नेपाली हौँ? एकछिन छोटा यो एकदम संक्षेपमा धेरै कुरा भन्नु थियो मलाई, भन्नु हाम्रो जगन्नाथ मेरो साथी हो, उहाँले बोलाएर आएको हौँ। अब त्यसपछि अर्को कुरो, हालसालै यहाँलाई थाहा छ, ओम क्या ओम हाम्रो गुरुजीले व्याख्या गर्दा दिनभरिमा पनि सक्नुहुन्न। ओम भनेको त्यहाँभित्रै विश्व ब्रह्माण्ड छ, विश्व ब्रह्माण्ड ओमभित्र छ। म छोटो भन्छु, सबभन्दा पहिलो सृष्टिको प्रारम्भमा, एकछिन प्लिज है भन्न थाल्यो, सृष्टिको प्रारम्भमा सब शून्य थियो, अनन्तकोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा प्रभु मात्र हुनुहुन्थ्यो। उहाँको मनमा इच्छा उत्पन्न भयो, एकोहम बहुश्याम, म एउटा छु अब धेरै हुन्छु, यस्तो इच्छा जागु भयो। त्यो इच्छा मैले यो भनेको भारतको करपात्रीजीले भनेको मैले आफूले कहीँ खोजेको होइन, करपात्रीजीले भनेको मैले अनुसरण गर्दैछु अहिले। त्यो एक ओम बहुश्याम भन्ने भावना आयो, आएपछि के देखिएछ? ओम देखिएछ। एक ओम बहुश्याम भन्दा बित्तिकै त्यो शून्यमा ओम देखिएछ। त्यो ओमभित्र के छ? अ उ म। के हुन्छ? ब्रह्मा विष्णु महेश्वर। त्यसपछि सृष्टि सुरु भयो। त्यस्तो ओमकारलाई के गरेको छ त्यो ओमकारले? त्यो ओमकारलाई हाम्रो अहिले यहाँलाई सबैलाई थाहा छ, हाम्रो शब्दकोशबाट हटाउने अरे, नेपाली शब्दकोशबाट ओमकार हटाउने अरे। त्यस्तो अभियानमा हाम्रा कुपुत्रहरू, नेपाल आमाका कुपुत्रहरू लागेका छन्।
सर
यसमा हामी किन नजाग्ने, हामी किन नउत्रिने?
सर हस्,
हामी नेपाली हौँ भने उत्रिनुपर्छ। हरिओम तत्सत।
धन्यवाद सर। सरको परिचय हजुरले परिचय दिने बिर्सनुभयो।
हजुर, मेरो नाम द्रोणराज उपाध्याय पौडेल, मेरो घर पाङ बगैँचा र म हिमालय उच्च माविको पूर्व प्रह, अहिले आत्मगोत्रीय पौडेल समाज पर्वतको अध्यक्ष।
हस् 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 सर, धन्यवाद सर। हस् सर, संक्षेप गर्नुहोला प्रश्न चाहिँ।
धन्यवाद। मेरो नाम पूर्णराज रेग्मी, म धौलागिरी वीरेन्द्र माध्यमिक विद्यालयको मावि तहको नेपाली शिक्षक हो। यो प्रश्न महाश्रम सर लगायत प्रबुद्ध मञ्चासीन व्यक्तित्वमाथि म तेर्साउन चाहन्छु। म अलिकति ढिलो आएँ, तर नियमनको कुरामा सबै चाहिँ एकैबद्ध भएको पाएँ। 28 सालको शिक्षा नियमावली अहिले 52 वर्षसम्म चाहिँ नआउँदाखेरि यहाँहरूको दृष्टिकोण कहाँ रह्यो? तपाईँले यति विमर्श गरिरहँदा मैले सुने, मलाई त कता कता हाँसो उठ्यो। नियमन गर्ने शिक्षा पत्रकार बन्धुले पनि राख्नुभयो, निवेदन गर्ने विषयलाई नै तपाईँले ओछ्यान लाएर सुत्ने हो र तपाईँले शिक्षामा आमूल परिवर्तन गर्ने कुरा हो भने कहाँनिर तालमेल पुगेन? मेरो प्रश्न यही हो।
तपाईँको प्रश्नको जवाब कसले दिने?
महाश्रम सरले दिनुपर्छ।
महासंस्थालाई। हस्, धन्यवाद सर।
ल, धन्यवाद।
हाम्रो महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँको तर्फबाट पनि प्रश्न आओस्, सहभागिता होस् भन्ने चाहन्छु। सर कृपया माइक अन छ, तपाईँले बोल्नुभयो हुन्छ।
सबैलाई नमस्कार। म भक्तिराम नेउपाने, धौलागिरी बहुमुखी क्याम्पसको अर्थशास्त्रको उपप्राध्यापक। र राष्ट्रमा दुई थरी शिक्षाको आवश्यकता हो कि होइन? एउटै भाषामा शिक्षा दिन सकिँदैन, यो एउटा प्रश्न। र अर्को कुरा, जबसम्म भोको पेटलाई शिक्षाको आवश्यकता रहँदैन, त्यसकारण हाम्रो शिक्षा सैद्धान्तिक मात्र भयो, जीवन उपयोगी भएन, व्यवहारसङ्गत भएन र चौतर्फी विश्वासको सङ्कट आएको छ। त्यो सङ्कटलाई चिर्ने खालको शिक्षा पद्धति अब अगाडि अवलम्बन गर्ने माध्यम के हो? यो प्रश्न हाम्रा शिक्षा क्षेत्रका धरोहर महाशरण शर्मा र विद्यानाथ कोइरालालाई म।
धन्यवाद सर, भक्ति सर धन्यवाद। तपाईँका प्रश्न नोट भएका छन्, जवाफ आउनेछ। अब
हजुर, यता मेरो पालो हो कि। सम्मानित मञ्चलाई सुशोभित गर्न पाल्नुहुने यहाँ सम्पूर्णमा नमस्कार। मेरो नवराज काफ्ले, घर भक्तपुर। म योग ध्यान आरोग्य सञ्जालको राष्ट्रिय महासचिव। पर्सि 16 गतिको विशेष सम्मेलनमा सहजीकरणको जिम्मेवारी दिनुभएको छ स्वामीज्यूले, विशेष आभार। र यो शिक्षा क्षेत्रभित्रको विषयमा पनि शुभचिन्तक। मैले चारवटा जिज्ञासा राख्छु, त्यसको उत्तर कसले दिने सहजकर्ताले ठम्याइदिनुहुनेछ। नम्बर 1, पाठ्यक्रमको सन्दर्भमा, योग शिक्षाको पाठ्यक्रम निर्माणको सन्दर्भमा म पछिल्लो अवस्थामा राज्यसँग जोडेको छु र पाठ्यक्रमका कुराहरू विश्वविद्यालय, विभिन्न विश्वविद्यालयहरू छन्, तर एक आपसमा समन्वय छैन। समन्वय नभइरहँदाखेरिको स्थितिमा पाठ्यक्रमले पूर्णता पाएको छैन, बनेका पाठ्यक्रम पनि फेलियर भएका छन्। त्यसको उत्तर चाहन्छु नम्बर 1। नम्बर 2, देशभरिका सामुदायिक विद्यालयहरूमा भाइ हाम्रो अन्जु म्याम हुनुहुन्छ, संस्कार कर्मचारी, उहाँको विद्यालयसँग म नजिक छु। संस्कार दिने कुरा गरिरहँदा देशभरिका सामुदायिक विद्यालयहरूको एउटा राष्ट्रिय सम्मेलन थियो, सायद हाम्रो आदरणीय विद्या सर नै हुनुहुन्थ्यो होला, त्यो कार्यक्रम मैले जिज्ञासा राखेको थिएँ र 2500 भन्दा बढी उपस्थित भइरहँदा मधेस प्रदेशको एउटा विद्यालयले स्थायी योग टिचर राखेको रहेछ। जब योगको विषयलाई हामीले जोड्न सक्दैनौँ, कसरी संस्कार बनाउन सक्छौँ भन्ने मेरो जिज्ञासा योग अभियन्ताको नाताले त्यसको पनि उत्तर चाहन्छु। नम्बर 3, सामुदायिक र निजी विद्यालयमा हामी यस्ता बहसहरू धेरै गरिरहन्छौँ र यी बहसहरू बहसमा मात्रै सीमित भइरहेको अवस्था मैले नजिकबाट ध्यान दिइरहेको छु। पूर्ण खाडल छ, यो खाडललाई पुर्ने विषयमा यो बहसले पुर्न दिँदैन भन्ने कुराहरूको विषयमा म मेरो जिज्ञासा जोड्न चाहन्छु। यसको उत्तर पनि कसले दिने, संक्षिप्तमा दिनुहुनेछ। अनि सँगसँगै हामीले सरकारी र निजी विद्यालयहरूमा यहाँहरूले आफू आफूले मनन गरौँ, हामीले छोराछोरी सरकारी विद्यालयमा पढाएका छ कि छैनौँ, सरकारी विद्यालयतर्फ हाम्रो विश्वास कतिको छ भन्ने कुराहरू यो पनि प्रश्न, यो शब्दले प्रश्नित भन्ने लाग्दछ। धन्यवाद।
तपाईँले प्रश्नको उत्तर कोबाट चाहनुहुन्छ भन्नुहोस् न त।
होइन, हजुर मार्फतै त्यो कुरा जोडियोस्।
हस्, तपाईँले विश्वविद्यालयको पाठ्यक्रमको समन्वय।
श्री जगन्नाथजी, यसै बीचमा श्री द्रोणराज उपाध्यायजी र भर्खरै बोल्नुहुने श्री नवराजजीलाई ससम्मान आसनमा ल्याउनुहोस्। साधुवाद। अब अगाडिको कार्यक्रम नवराजजी।
स्वामीजी, हामीलाई पहिले निर्धारण गरिएको समय 4 बजेसम्मको थियो, तर हाम्रो कार्यक्रम आधा घन्टा ढिला गरी सुरु भएको थियो। हामीलाई त्यो समय आधी घन्टा थप हुन्छ कि हामीले निर्धारित समयभित्रै सक्नुपर्छ भनिदिनु होला, त्यसपछि हामी संक्षेपीकरणमा जानेछौँ।
हामीले अबका करिब 15 मिनटमा 15 देखि 18 मिनटमा कार्यक्रम सम्पादन गर्नुपर्छ।
हस्, अब मैले दुईवटा प्रश्न मात्रै लिनेछु, कृपया दुईवटा प्रश्न लिनेछु।
सम्पूर्ण श्रेष्ठ विशिष्ट सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमस्कार। म झपेन्द्र बहादुर छेत्री, जैमिनी नगरपालिका शान्ति माध्यमिक विद्यालयको शिक्षक। त्यता नगरा बज्यो, फेरि अलिकति डिस्टर्ब हुने हो कि भन्ने पिर पनि छ। मैले पहिलो प्रश्न आदरणीय महाशरण शर्माज्यूलाई भन्न चाहन्छु। पाठ्यक्रम र यो शिक्षा नीति राम्रो छ, कार्यान्वयन गतिलो नभएर हो भन्ने कुरा आयो। तर मलाई के लागिरहेको छ भने नीति पनि गतिलो भएन भन्ने हो। जस्तो संविधानमा हामीले आधारभूत तहसम्म अनिवार्य र माध्यमिक तहसम्म निशुल्क भनेर भन्यौँ। सामुदायिक विद्यालयमा जानेहरूले पैसा नतिर, सरकारी स्कुलमा गएकाले पैसा तिर्न पर्दैन, तर निजीतिर गएर तिर, फेरि पनि सरकारीतर्फ पनि गएर तिर। यो नीति कताबाट बानेको होला, यो अलिकति एउटा अप्ठ्यारो परेको छ। अर्को कार्यान्वयन गर्ने सन्दर्भमा कार्यान्वयन नै गतिलो भएन भन्ने कुरा हो भने कसले गरेन, त्यसको चाहिँ नियमन गर्ने निकाय को होला, किन नभएको होला, यो प्रश्न राख्न चाहे। दोस्रो कुरा आदरणीय उपकुलपति सरले राख्नु भएको छ, यो नेतृत्वकारीहरूले काम नगरेकै हुनाले विश्वविद्यालय खाली भएका हुन् र त्यो ठिक ढङ्गले काम गर्ने हो भने त्यस्तो अवस्था आउन्न भन्नुभएको छ। मलाई थाहा नभएर हो कि के हो, नेपालको कुन विश्वविद्यालयको कुन पाठ्यक्रम एउटा प्राविधिक बाहेक है, प्राविधिक बाहेक उत्पादन र श्रमसँग कुन पाठ्यक्रम जोडिएको छ होला, त्यो कुरा जानकारी पाए राम्रो हुने थियो कि।
हस्
अनि अर्को एउटा अर्को छ यहाँले यो परीक्षा प्रणालीको सन्दर्भमा हाम्रो प्रधानाध्यापक सरले कुरा राख्दै हुनुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद सर। अब
धन्यवाद।
नमस्कार।
दुईजनाको जो उठ्नु भएको छ दुईजनाको प्रश्न लिनेछु, कृपया क्रमैसँग सोध्नु होला संक्षेपमा। हस्, पहिला तपाईँले गर्नु, त्यसपछि सर एकछिन हजुरले, म्याडम तपाईँले।
नमस्कार नमस्कार। म विष्णुदेवी पाण्डे, म रिटायर्ड शिक्षक हो र सार्क शिक्षक महासङ्घको पूर्व उपाध्यक्ष पनि हो। अहिले म रिटायर्ड छु। बाबाको यो कार्यक्रमको सेवामा पनि छु। म सर्वप्रथम त प्रश्नकर्तालाई नै म आग्रह गर्न चाहेँ, यति राम्रो शिक्षाको एउटा बहस चलाइरहँदा साइडमा एउटा ब्यानर पनि सँगसँगै राख्न पाएको भए यो सञ्चालककर्ताहरूप्रति म हार्दिक आग्रह गर्न चाहेँ र भोलिका बहसहरूमा एउटा छुट्टै ब्यानरको व्यवस्था गरिदिन म आग्रह गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, प्रश्नकर्तालाई नै मेरो यो रातो किताबमा उल्लेख भएको प्रश्नलाई हेर्दैछु म। अहिले बहसको विषय बनेको छ कि शिक्षा प्रणालीको कार्यान्वयन सम्बन्धी यो सेमिनार चलिरहेको छ। म आग्रह गर्न चाहन्छु आदरणीय सञ्चालकज्यू, के अहिलेको यो शिक्षा प्रणाली सही ढङ्गको छ र यही प्रणाली कायम गर्नु पर्ने भन्ने यो बहस चलाउनु भएको हो? यदि हो भने यो शिक्षा वैज्ञानिक छ, यो शिक्षा जीवन उपयोगी छ, यो शिक्षा व्यवहारिक छ भने छ भन्नु, छैन भने यो तपाईँले शीर्षक चाहिँ शिक्षा कार्यान्वयन भन्ने शीर्षकै खराब छ, व्यवहारिक भएन भन्ने मलाई लाग्दछ। शिक्षालाई सुधार्ने कसरी बहस चल्नु पर्थ्यो। नम्बर 3। नम्बर लास्ट मेरो विद्यानाथ सरसँग मेरो प्रश्न छ। लामो समय सँगसँगै सहयात्रा पनि गरेका छौँ कि उहाँ जहिले पनि शिक्षा स्थानीय तहमा हुनुपर्छ, माध्यमिक तहको शिक्षा भनेर उहाँले सञ्चालन त्यो उहाँले विचार राख्नुभयो र आज राज्य पनि यही ढङ्गले उहाँ यस्तो विद्वान व्यक्तिहरूबाट प्रभावित भएर शिक्षा गाउँमा चाहिँ पुर्याएको छ। म आग्रह गर्न चाहन्छु, यहाँ दिपेन्द्र छेत्रीज्यू शिक्षाको प्रमुख पनि हुनुहुन्छ, नेतृत्व पनि हुनुहुन्छ र यहाँ के भने शिक्षा आज जनताहरू बिहान खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँ भएको जनता बसोबास गरेको गाउँले जीवन भएको चाहिँ जनताहरूलाई माध्यमिक तहको शिक्षा स्थानीय तहमा दिँदा आज शिक्षा धराशायी भएको छ। म एउटा उदाहरण भन्न चाहन्छु विद्यानाथ सर, धादिङको प्लिज, धादिङको एकजना विद्यार्थी आत्महत्या गरेर फी तिर्न नसकेका, यसको जस्टिफाई गर्नु होला।
हस् म्याडम, हस् धन्यवाद म्याडम, एकदमै सान्दर्भिक र गहन प्रश्नको लागि धन्यवाद तपाईँलाई। अब एउटा प्रश्न, कृपया समयको हामीसँग सीमितता छ सर, गर्नुहोला।
हस्, धन्यवाद। मञ्चासीन शिष्ट विशिष्ट व्यक्तित्वज्यूहरू उपस्थित सम्पूर्णमा हार्दिक नमन। म एम बहादुर जेसी, शान्ति माध्यमिक विद्यालय जैमिनी कुसुमेश्वर बागलुङको प्रधानाध्यापक। मैले परीक्षा र मूल्याङ्कनको सम्बन्धमा स्पेसल्ली राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष आदरणीय महाश्रम शर्मा ज्यूलाई प्रश्न सोध्दैछु। खास गरिकन माध्यमिक तहको शिक्षामा परीक्षा र मूल्याङ्कनलाई यो पछिल्लो समयमा आएर निकै फितलो हिसाबले लिएको छ। किशोरावस्थाका विद्यार्थी भाइ बहिनीहरूलाई फेल नहुने कन्सेप्ट नै पारिएको छ। नो फेलको सिस्टम करिब करिब अवलम्बन गरिएको अवस्था छ र सूचना सञ्चारले ती किशोरावस्थाका कलिलो मस्तिष्कका विद्यार्थीहरूलाई सूचना सञ्चारको के भन्छ दुरुपयोगको कारणले यो शिक्षाप्रति उनीहरूको लगाव छैन। सबै अभिभावकहरू अत्यन्तै चिन्तित अवस्थामा छन्। यो अवस्थामा उनीहरूको सृजनात्मकता कता जान्छ? धन्यवाद।
हस् सर, हस्, thank you. अब एउटा मात्रै प्रश्न
धन्यवाद। आज हामी यहाँ अनन्त श्री ब्रह्माण्डीय महायज्ञ 2080 को कार्यक्रम अन्तर्गत उपस्थित हुनुभएका सम्पूर्ण शिक्षाविद लगायतका यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा अगाडि बढाउनको लागि पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु।
म्याडम, प्रश्नमा जानु होला कृपया।
आज मैले यो अवसर पाएकोमा म आयोजक टिमलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै मैले भन्न गइरहेको छु, शिक्षा व्यवहारिक भएन, शिक्षाप्रति रुचि भएन, कलेजमा भन्दा विमानस्थलमा विद्यार्थीको हुल छ र अझै हुनेछ। शिक्षा ऐन बनेको 52 वर्ष भयो। हजुरहरू शिक्षामा परिवर्तन गर्नको लागि निकै ठुला ठुला चर्का चर्कीहरू गरेर अगाडि बढिरहनु भएको छ। हामीले सधैँभरि सुनिरहेको नाम हो आदरणीय व्यक्तित्व विद्यानाथ कोइरालाज्यू र त्यसै गरी महाशरण शर्माज्यू। यस्तो अत्यन्तै शिक्षामा सकारात्मक धारणा राख्ने व्यक्तित्वहरूको जुन प्रकारको समयको लगानी भएको छ, नेपाल सरकारको शिक्षा क्षेत्रमा भएको लगानी आज आएर किन सबै जनताहरूको, सबै नेपालीहरूको मन छुन सकिरहेको छैन? आज सबैलाई चिन्ताको विषय भइरहेको छ। नेपाल सरकार र शिक्षक महासङ्घबीच गत असोजमा भएको सम्झौताको विषय के हुन पुगिरहेको छ, कहाँ पुगिरहेको छ, हामी जान्न चाहन्छौँ। धन्यवाद।
शिक्षामा लगानी बालुवामा पानी, तपाईँको प्रश्न। हस् धन्यवाद। सिलवाल सरको भनेर अगाडि जगन्नाथ सरले भन्नुभएको थियो, कृपया यो अन्तिम प्रश्न हो, माफ गर्नु होला किनभने हामीसँग समयको सीमितता छ।
यहाँहरू सबैलाई हार्दिक सम्मान, हार्दिक नमन। म डाक्टर सुदर्शन सिलवाल, सह प्राध्यापक, धौलागिरी बहुमुखी क्याम्पस बागलुङ। हामीले व्यवस्था बदल्यौँ, अवस्था बदल्नतिर लागौँ र धेरै बोल्यौँ, अब कामतिर लागौँ। र अहिले शिक्षा विधेयक बन्दैछ र अहिले हाम्रो एकातिर के छ भने 2000 भन्दा बढी मान्छेहरू बाहिर जाँदैछन्। त्यो शिक्षा विधेयकमा त्यो दैनिक रूपमा 2000 भन्दा बढी मान्छे बाहिर जाने विद्यार्थीहरूलाई रोक्ने गरी केही कुरा राखिएको छ कि छैन, आधारहरू के छन्, त्यसको बारेमा प्रश्न पारिदिनु होला एउटा। र अर्कोतिर के छ भने अब यो सम्भावनाका आधारमा पाठ्यक्रम र पाठ्यक्रमका आधारमा पाठ्यक्रमलाई चाहिँ आधार मानेर सिपसँग जोड्ने गरी त्यस्तो खालको चाहिँ नीतिहरू ल्याउन खोजिएको छ कि छैन, त्यो कुरालाई पनि यहाँले राखिदिनु होला। र यो चाहिँ कस्तो भने जस्तो यो स्नातकोत्तर तह गर्नको लागि मास्टर डिग्री गर्न मात्रै बाहिर जानुपर्ने र अहिले स्नातक तहसम्मको अध्ययन चाहिँ स्वदेशमै गर्ने गरी त्यसरी विधानमा चाहिँ बाँधिएको छ कि छैन, त्यसो गर्यो भने पनि 2000 भन्दा बढी।
स्कुलमा पढाएका हुँला। अहिले पोखरा विश्वविद्यालयले हामीले त्यो चाहिँ सिकाउन खोजिरहेका छौँ। शिक्षा शास्त्रमा एउटा कोर्स ल्याउँदैछौँ, जुन कोर्सलाई चाहिँ नि इन्टर्नसिप भनेर भन्छौँ र त्यो विद्यालयमा गएर त्यसले पढाउनै पर्छ, 3 महिना त्यसलाई तलब दिन्छ।
हस्
अर्निङ र लर्निङ भएन शिक्षामा।
हस्, धन्यवाद।
एउटा पाठ्यक्रम कुरा अर्को कुरा गर्छु, गर्नै पर्ने छ, संक्षेपमै गर्छु, घन्टौँ लाग्थ्यो होला।
यति संक्षेपमा।
एउटा कुरा के गर्छु भने विद्यार्थी विश्वविद्यालयमा घटेको छ, किन घट्यो? सिक्नु र कमाउनु सिद्धियो। मैले हेरेको छु, अस्ट्रेलियामा भर्खरै गएर आएँ, हप्तामा 3 दिन 4 दिन मात्रै क्लास हुँदो रहेछ, 2 दिन त काम गर्न जाँदो रहेछ, कमाउन जाँदो रहेछ।
कमाउन जान्छन्।
हामीले पनि गरौँ न, सिकाउन अरूबाट पनि। उसलाई खै कमाउनु दिएको? घरमा बच्चा आमा बाउलाई पाल्नु परेन बच्चाले, अनि विदेशमा कमाएर ल्याएर मात्रै पालेको छ। आज यहाँ बस्ने मान्छेहरूको 80% भन्दा बढीको बच्चा विदेशमा छ, होइन भने होइन।
हस्, धन्यवाद
बाँकी कुरो शिक्षा कमजोर होइन। अर्को कुरा म भन्छु, फेरि कुरा छ, पाठ्यक्रम सुधार गरौँ, जीवन उपयोगी बनाऊ, व्यवहार शिक्षा राख्ने, भाषा मिलाऊ। अब शिक्षकलाई दोष छ, यहाँ साथीहरू हुनुहुन्छ, नो शिक्षकको तालिम खै, तालिम औपचारिकता मात्रै भयो, व्यवहारिकता तालिम छैन। अनि त्यसले गर्दाखेरि विद्यार्थीले, हेर्नुहोस् म भन्छु एउटा कुरा, म छोटकरीमा भन्छु, अब विद्यार्थीलाई पढाए पढाउनुहोस्, नपढाए नपढाउनुहोस्, विद्यार्थीले सिक्न छोड्दैन, थाहा छ छैन, सिकिरहन्छ।
सर। हस्
केही सिकेन भने तपाईँको चित्र बनाएर कक्षामा बस्छ के।
हस् हस् सर, धन्यवाद सर, एकदमै हस्, धन्यवाद सर।
राम्रो कुरा सिकाउनु प्रिय, त्यति
अबको यो हाम्रो ओपन सत्रमा आएका प्रश्नहरू, धेरै प्रश्नहरू तपाईँहरू दुईजनालाई छन्, तिनै प्रश्नको जवाब खोजेर हामी कार्यक्रम टुङ्ग्याउनेछौँ। र यहाँ दुईटा प्रश्न छन्, प्रश्न वाचन गर्छु, तपाईँहरूले संक्षेपमै जवाब दिनुहुनेछ भन्ने लाग्छ मलाई। पाठ्यक्रम र नीति राम्रो छ, कार्यान्वयन गतिलो नभएर हो भन्ने प्रस्तुति आयो। त्यसो भने हाम्रो शिक्षाको पाठ्यक्रमको श्रम र उत्पादनसँग कहाँ जोडेको छ? महासम शर्मालाई सरलाई प्रश्न। आदरणीय उपकुलपति सरले नेतृत्वकारीले राम्रो कार्य नगरेकाले विश्वविद्यालय खाली भएका हुन् भन्ने प्रस्तुति राख्नुभयो, साथै सङ्घ सङ्गठन खोल्न दिनुहुन्न पनि भन्नुभयो। यो के यसले निरङ्कुशता ल्याउँदैन? आधार के छ उहाँको प्रश्न? तर यहाँ प्रश्नकर्ताको नाम छैन। विद्यालयदेखि विश्वविद्यालयसम्म शिक्षाको राजनीति नभई शिक्षामा राजनीति भइरहेको छ, यो कहिलेसम्म जारी रहला? विश्व सर र महासम सरलाई र तपाईँहरू दुईजनाको भागमा धेरै संस्कार चाहिने, संस्कृति नचाहिने, संस्कृत भाषा नचाहिनेदेखि हाम्रो यो शिक्षा ऐन संसदमा विचाराधीन भएको ऐनको बारेमा पनि प्रश्न आछन्। विद्या सर, तपाईँले संक्षेपमा र महासम सरले पनि।
धन्यवाद। म सूत्रमा मात्रै भन्छु, रूपान्तरण गर्ने भए बुद्धको देशना गर्ने तरिका जुन छ त्यसलाई अपनाऊ, असाध्यै राम्रो छ। किनभने अङ्गुलीमालालाई भने एउटा रुखको पात टिपेर लिएर आए, त्यसरी लगेर जोड, जोडिएन, त्यसो भए तोड्ने तिमीलाई अधिकार छैन, सकियो। यति सजिलो छ, गरौँ। मैले पहिलो त्यो भने। दोस्रो, शिक्षा र पानी जोड्ने भए ऋग्वेदको एउटा मन्त्र छ, पानीमा आगो छ, आगोमा पानी छ, दुइटैमा खोजौँ जोडिहाल्छ। दोस्रो कुरो भने बत्ती बाल्ने र बत्ती निभाउने जुन किसिमको भन्नु हो, बत्ती बाल्नेले ब्रह्मको खोजी गरे हो, बत्ती निभाउनेले त्यो धुवाँ चाहिँ पुर्खालाई, मरेका पुर्खालाई, पितृलाई पेश गरे हो। त्यो चिन्तन नै फरक हो, त्यसैले त्यो पनि याद गरौँ। त्यसपछि गएर पाठ्यक्रममा बडो राम्रो कुरो भन्नुभएको छ। पाठ्यक्रम ठिक छ बेठिक छ लडाइँ नगरौँ, यो पाठ्यक्रमलाई कसरी व्यवहारमा लाने होला, कसरी त्यसमा वैज्ञानिकता खोज्ने होला, कसरी त्यसलाई जीवन उपयोगी बनाउने होला, त्यसलाई कसरी चाहिँ नि उत्पादनसँग जोड्ने होला भन्ने कामधन्दा शिक्षकले सोध्न थाल्नु।
शिक्षक, विश्वविद्यालयका पदाधिकारी जो जसले सोच्न सोचौँ, त्यो नसोचे हुनाले गडबड भएको, एकअर्कालाई भिडाएर मात्रै हुने अवस्था मैले देख्दिनँ। अर्को यहाँहरूले भन्नुभयो के छ, संस्कृति यो सिपसँग जोडिएन भनेर जुन भन्नुभयो, एकचोटि संस्कृतिलाई हेरौँ। हाम्रो संस्कृतिको विशेषता के रहेछ भने बेइमानीपना पनि भन्छु मैले। त्यो विशेषता के रहेछ भनेदेखि काम गर्ने मान्छेलाई हेप्दा रहेछौँ, त्यो काम नगरेर कुरा गर्ने मान्छेलाई नमस्कार गर्दा रहेछौँ। बुद्धि हाम्रो त्यसरी बनिया रहेछ, त्यसले गर्दाखेरि अप्ठ्यारो भएको छ। विदेशमा किन जाँदो रहेछ भनेदेखि उहाँ काम गर्दा नि कसैले केही भन्दैन, काम नगरे पनि केही फरक पर्दैन। त्यसैले त्यहाँनिर भत्काउँ, त्यो भत्काउने किसिमको काम हाम्रै हो भनेर भन्ने मैले चाहिँ देख्छु। विदेशी विद्यार्थी भयो भनेर भने पनि पिर नमानौँ, मैले अघि नै पनि भनिसकेँ। विदेशी विद्यार्थीलाई यहाँबाट कसरी पढाउने भने कलेज विश्वविद्यालयले सुरु गर्न थालौँ, किनभने अनलाइन पढाउन सक्ने सम्भावना छ। त्यसै गुणस्तर छैन दोषीको, गुणस्तर छैन दोषीको भने हामी हो भनेर भने एकदमै मम गरौँ, किनभने गुणस्तर भने हाम्रो केटाकेटीले जिज्ञासु हुनुपर्छ। यजुर्वेदले भन्ने शब्द त्यही हो, जिज्ञासु विद्यार्थी बनाउन सकियो भने त्यो गुणस्तर हुन्छ। अनुसन्धान त्यसैले गर्छ, काम त्यसैले गर्छ। त्यो नबनाएको हामीले हो, किनभने हामीले सिकाएछौँ, पढाएछौँ, सिक्नलाई कला सिकाएनछौँ। त्यसैले त्यो कुराकानी गरिदिने बित्तिकै पुग्दो रहेछ। ओमको कुरो भन्नु मजा लाग्यो, ओमभित्र के छ भनेर ब्रह्माण्डको कुरा भन्यो भनेदेखि केटाकेटी हराउँदो रहेछ। उसलाई के भनिदिनु पर्छ भने त्यसो गरे तिम्रा शरीरमा अक्सिटोसिनको मात्रा बढ्छ, सेराटोनिनको मात्रा बढ्छ, तिम्रो चाहिँ पिनियल ग्ल्यान्ड एक्टिभ हुन्छ, त्यसपछि तिमीले चाहिँ मजाले अनुभव गर्न सक्छौ भनिदिए बुझ्दो रहेछ। हामी कहाँ गरेछौँ, हामीले भन्ने तरिकै गडबड भएछ, सोचौँ। मैले त्यसरी चाहिँ भने। अर्को यहाँले दुई थरी शिक्षा भयो भनेर भन्नुभयो, एकदमै हो। अब कसलाई भन्नु जाने, किनभने कुन पार्टीको प्राइभेट स्कुल छैन भनेर सोधौँ एकचोटि आफ्नै पार्टीलाई, सोधिसकेपछि बुझिहाल्छौँ, बुझेपछि कुन शिक्षकको लगानी छैन त्यो पनि सोधौँ फेरि, त्यो अर्को रमाइलो कुरो गरेर रहेछ। त्यसो भइसकेपछि के थाहा हुन्छ भने अर्कालाई नभनिरहँ, अब दुईटाको बिचमा सहकार्य के गरी सम्भव रहेछ त्यो चाहिँ खोजौँ, मलाई त समाधान निक्लिहाल्छ। सिद्धान्त र व्यवहार भनेको भिन्न होइन, एउटै कुराको दुईटा पाटो हो। हर कुरामा सिद्धान्त हुन्छ, हर कुरामा व्यवहार हुन्छ, दुईटालाई चाहिँ जोडौँ भनेर भन्ने मैले यहाँसँग अनुरोध गरेँ। योग भनेर भने त्यो पाठ्यक्रम बनाएर गर्ने एउटा कुराकानी रहेछ, बुद्धको अर्को चलन चल्ती छ, आँखा चिम्ल आकाश हेर, त्यति हो, त्यति भएपछि पुग्छ। आँखा चिम्लेर आकाश हेऱ्यो भने शून्यबोध हुन्छ, शून्यबोध हुने त्यो ब्रह्मबोध हुन्छ, उपाय सजिलो छ। त्यसैले त्यो उपाय गरौँ भनेर भन्ने मैले हजुरहरूसँग अनुरोध गरेँ। अर्को सृजनशील बनाउने भनेर भनेको हाम्रै काम हो। तिमीले जे देख्यौ त्यो अर्को ढङ्गले सोच भन्ने बित्तिकै सृजनशील भइहाल्दो रहेछ। माध्यमिक विद्यालय किन त स्थानीय सरकारलाई दिएको भने संविधानमा लेखेर दिएको हो, त्यो मैले लेखे होइन। संविधान लेख्ने सांसदहरूलाई एकचोटि सोधौँ र विकेन्द्रीकरणको अभ्यास गर्ने मान्छेले के गरौँ भने भोट चाहिँ त्यही जनताको चल्ने, नोट पनि जनताको चल्ने, तर चाहिँ नेतृत्व चाहिँ उसलाई दिन नमिल्ने कहाँबाट होला यो भनेर चाहिँ विचार गरौँ। त्यति भएपछि हामीले समाधान निकाल्न सक्छौँ भनेर भन्ने मैले देख्छु। त्यसपछि अर्को तालिम, अन्तमा मैले चाहिँ तालिमको कुराकानी गर्न खोजेँ। तालिम भने हिजो अनुहार हेरेर तालिम गर्नु पर्दो रहेछ, आजभोलि फेसबुकमा पठाइदियो भने शिक्षकले जम्मै थाहा पाउँदो रहेछ। त्यसो भए त्यो शिक्षकलाई फेसबुक चलाउने किसिमको र फेसबुकमा तालिम गर्ने अभ्यास गरौँ, मलाई लाग्छ समाधान बाटो छ। यहाँहरूले भन्नुभएको प्रश्नको निम्ति आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। अब हामी एकदमै यो आजको सवालको संक्षेपीकरण एक हिसाबले अत्यन्तै तपाईँसँग नै अपेक्षा गरिएका धेरै प्रश्न, तपाईँ राज्यको नीति निर्माता, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनुहुन्छ, नीतिगत रूपमा तपाईँको एक्सेस अथवा त्यो तपाईँको संलग्नता छ। यसबिचमा यहाँ हाम्रो कार्यक्रममा गैरावासी नेपाली सङ्घ का पूर्व अध्यक्ष कुलाचार्य लगायत धेरै व्यक्तिहरू आउनु भएको छ। त्यसै गरी बागलुङ नगरपालिकाका मेयर बसन्त कुमार श्रेष्ठ, हामीले उहाँलाई यो सेसनमा एक हिसाबले वक्ताको रूपमा पनि आमन्त्रण गरेका थियौँ, त उहाँको उपस्थिति ढिला रह्यो। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै मैले यो कार्यक्रमको अन्तमा संक्षेपीकरणमा उठेका सवालमा जवाब दिनको लागि महाश्रम शर्मालाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। धन्यवाद। सबैभन्दा पहिला यो फ्लोरबाट आएका प्रश्नहरूप्रति प्रश्न गर्ने सम्पूर्ण आदरणीय महानुभावप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यहाँ अहिलेसम्म धेरै कुराहरू आइसकेका छन् र हाम्रा आदरणीय गुरु विद्यानाथ कोइराला सर लगायत सम्पूर्ण विज्ञहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। मैले चाहिँ संक्षेपमा हामी यो सम्मेलन हामीले प्रश्न दिएर उत्तर खोजेर भर्खरै यहाँ समाधान गर्ने सम्मेलन होइन। यहाँबाट हामीले खोजेको के हो, यो अनन्त श्री ब्रह्माण्डीय महायज्ञ सम्मेलनबाट जति कुराहरू शिक्षामा हामी गर्नुपर्ने कुराहरू के छन्, ती गर्नुपर्ने कुराहरूलाई यहाँ चाहिँ ल्याउने र अब अगाडि चाहिँ बढ्ने यो कुरा हो। र अहिलेसम्म भइरहेका कुराहरूलाई समाधान कसरी दिन सकिन्छ, यहाँका कुराहरू पनि कतिपय जिज्ञासा छन्, त्यो कुरा पनि म केही कुराहरू राख्न चाहन्छु। धेरै कुराहरू त विद्या सरबाट कुरा भइरहेकै छ। हामी शिक्षक गुरुहरूले प्रश्न गर्नुभयो, हजुरहरूले गुरुहरूले प्रश्न गर्दा हजुरहरू स्कुलमा पढाउन सुरु गर्दाको अवस्था के थियो र अहिले हजुरले के गर्नुभएको छ त्यो बुझ्न पर्छ। एउटा स्थानीय जनप्रतिनिधिहरूले हिजो के थियो आज के थियो बुझ्नुपर्छ। हामी यसो विचार गरौँ, सन् 2001 तिर, त्यहाँभन्दा अगाडि नपुगौँ, हामीले 2001 को कुरा हामीले गर्दै गर्दा नेपालमा 57% चाहिँ विद्यार्थीहरू मात्रै विद्यालय गए भनेका थियौँ। हामी अहिले 97% बच्चाहरू विद्यार्थीमा जाने त्यो खालको उभार एउटा चाहिँ चेतना आयो, यसलाई हामीले सकारात्मक लियौँ। तर हाम्रा गुनासाहरू के छन् भने हामी यसलाई गुणस्तरमा बदल्न सकेनौँ। त्यो नसकेको हामी पनि बदल्न सकेका छौँ भनेर सरकारले भनेको पनि छैन। र म चाहिँ सरकारको तर्फबाट र मात्रै होइन कि म त व्यक्तिगत हिसाबले पनि एउटा विज्ञको हैसियतले पनि म केही कुराहरू राख्दैछु। र त्यसैले हामी चाहिँ गरेका कुराहरूलाई गऱ्यौँ भन्न चाहिँ पर्छ, त्यो कुरा लाज मान्नु हुँदैन। त्यसैले हामीले धेरै कुराहरू गरेको पनि छ र भएको पनि छ, तर नभएका कुराहरू धेरै छन्। हामी यो संसार परिवर्तनशील छ, संसार सूचना तथा प्रविधिको युगले हामीलाई धेरै संसारलाई नजिक ल्याएको छ, हामीले अन्यत्रका कुराहरू धेरै सिकेका छौँ। त्यसैले हामीले अरूका कुराहरू देख्दाखेरि हामीले गर्न नसकेका कुराहरू धेरै छन्। त्यसैले पहिलो कुरा हजुरले उठाएको कुरा नै मैले कहाँबाट सुरु गर्छु भने शिक्षा ऐनको कुरा। यति वर्षपछि जुन 57 वर्षपछि धेरै वर्षपछि शिक्षा ऐन शिक्षा विधेयक आएको छ र यो शिक्षा विधेयकको विषयमा चाहिँ मैले आधिकारिक रूपले उत्तर दिन मिल्दैन, किनभने हामीले यो शिक्षा विधेयक सङ्घीय संसदको माननीय सभासदज्यूहरू, माननीय सदस्यज्यूहरूको सम्पत्ति, संसदको सम्पत्ति छ। त्यसैले त्यो सम्पत्ति रूपमा गएको हुनाले त्यसलाई अबको सन्दर्भमा हाम्रो अपेक्षा के हो त भने अहिले यहाँले उठाएको जस्तै अघि एकजना बहिनीले, एकजना नानीले उठाउनु भएको थियो कि शिक्षा ऐनले श्रमलाई सम्मान गर्न सक्ला अथवा नसक्ला। हामीले त्यतैतर्फ श्रमलाई सम्मान गर्ने व्यवहारिक शिक्षा दिने लाइनमा अहिलेको अबको शिक्षा ऐन केन्द्रित हुनपर्छ भन्ने बहस चलिरहेको छ र त्यो बहसमा हामीले पनि भाग लिएका छौँ र हामीले सकारात्मक रूपले सोच्छौँ। हामी जहिलेसुकै सकारात्मकतर्फ हामी जाने हो, हामीले त्यतातर्फ पहल पनि गरौँ, हजुरहरूको पहल पनि उत्तिकै आवश्यक छ। एउटा दोस्रो चाहिँ हामी के छ भन्दाखेरि दोस्रो कुरा के आयो भने पाठ्यक्रमको कुरा आयो। अब पाठ्यक्रम जीवनोपयोगी पाठ्यक्रम त 2076 मा हामीले सुधार गरेकै हो, तर त्यो पाठ्यक्रमभित्र पनि खोट रहेछ। हामी त्यो खोट भएका कुरालाई पाठ्यक्रम सुधार गर्ने कुराहरू ग्रासरुटबाट विद्यालयमा शिक्षक, विद्यार्थी, अभिभावक सबैले दिएका सुझावहरूलाई, विज्ञहरूले दिएको सुझावहरूलाई चाहिँ राखेर त्यो पाठ्यक्रम निर्माण हुन्छ र पाठ्यक्रमको सुधार हुन्छ। त्यसैले अबको पाठ्यक्रमलाई चाहिँ जहाँ जहाँ खोट छ त्यो खोट भएका कुराहरूलाई यहाँहरूका सुझावहरू समावेश गर्ने गरी अब आगामी पाठ्यक्रम त्यसरी बनाउने लाइनबाट नेपाल सरकारले सोध्छ र पाठ्यक्रम विकास केन्द्रले पनि सोध्छ। र तेस्रो कुरा र अर्को कुरो के छ भने किनभने नेपाल सरकारले 75-70% चाहिँ जीवनोपयोगी शिक्षा र अनि 75% हस् 25% चाहिँ अरू पाठ्यक्रम भनेको छ, त्यसरी नै जान्छ।
समय संयोजकज्यू, अध्यक्षज्यू, समय भगवान हो। अब छोट्याउँदै है, छोट्याउँदै संयोजकज्यूलाई।
तेस्रो कुरा नीति, मैले चाहिँ के कुरा भने नीति चाहिँ कन्टिन्यू सुधार गर्ने प्रक्रिया नै हो। नीति र व्यवहार चाहिँ हामीले जुन नीति छ त्यो अनुसारको व्यवहार भएन भन्ने हो। नीति नै टोटल राम्रो छ भन्न खोजेको पनि होइन। हामी नीति पनि सुधार गर्दै जाउँ र त्यसलाई व्यवहारिक रूपमा पनि कार्यान्वयन गर्दै जाउँ, यो हामी सबैको जिम्मेवारी हो। नेपालबाट विद्यार्थीहरू विदेशमा गए, यो त अरू अरू देशमा पनि त्यसरी जान्छ, तर हामीले विदेशमा गएको सिकेका कुरालाई नेपालमा लिएर प्रयोग गर्न सकौँ, यो कुरा मैले चाहिँ अर्को कुरा राख्न चाहेँ। अन्तिममा मैले चाहिँ के छ भने अब यो चाहिँ सृजनशील बनाउने, गुणस्तर दिने हामी सबैको जिम्मेवारी हो। हामी सबैले जिम्मेवार भएर सोच्यौँ भने अगाडि जान सक्छौँ। अन्तिममा मैले परीक्षाको कुराहरू आएको हुनाले म राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष पनि भएको नाताले अबको कन्टेक्समा हामीले परीक्षालाई साँच्चै अङ्कमुखी मात्रै बनायौँ। त्यसो भएर पनि हामीले परीक्षालाई वास्तवमा पाठ्यक्रमले दिएको कुराहरू चाहिँ अहिलेसम्म हामीले ज्ञान मात्रै नाप्यौँ। अब ज्ञान मात्रै होइन, ज्ञान अनि त्यसपछि उसको चाहिँ खास गरी सिप नाप्न चाहिँ पर्यो, त्यसपछि उसको अन्डरस्ट्यान्डिङ बोध नाप्न पर्यो, त्यसपछि उसको सिप नाप्न पर्यो, अनि उसको उच्च दक्षता सबै कुरा नाप्न सक्ने गरी अब चाहिँ के छ भने परीक्षा प्रणालीलाई सुधार गर्ने दिशामा स्थानीय पालिका पालिकामा शिक्षकहरूको चाहिँ कार्यशालाबाट चाहिँ यो खालको सिप सिकाउने कुराहरू राष्ट्रिय परीक्षा बोर्डले अगाडि बढेको छ। अन्तिममा मैले एउटा शब्दमा के भन्छु भने हामी शिक्षाका सन्दर्भमा एक अर्काले नगरेको सबैले गर्नुपर्ने उत्तिकै हामी जिम्मेवार छौँ। त्यसैले अहिले चाहिँ स्थानीय सरकारको जिम्मेवारीमा विद्यालय शिक्षा धेरै आएको छ, किनभने त्यही स्थानीय तहबाट चुनाव भएर गएर सङ्घीय तहमा जाँदा ऊ धेरै जान्ने हुने, स्थानीय तहमा बस्दा कम जान्ने हुने होइन। त्यो जिम्मेवारी चाहिँ जहाँ जहाँ चाहिँ छ त्यो जिम्मेवारी पुरा गर्न सक्यो भने हामीले चाहिँ एकदमै काम गर्न सक्छौँ। आजको यस कार्यक्रममा विशेष गरी यी सबै कुराहरू हामी सबैको सहयोग र सहकार्यबाट शिक्षाको लागि विकास गर्नको लागि अगाडि बढ्न सकौँ। आजको यहाँहरूले चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ दिनुभएकोमा म विशेष धन्यवाद दिँदै आफ्ना विषयहरू पनि यहीँ अन्त गर्न चाहन्छु र यहाँका सुझावप्रति हार्दिक धन्यवाद दिन्छु।
हस् हस्, धन्यवाद।
हार्दिक धन्यवाद, नमस्कार।
आजका यहाँ उठान भएका विषयवस्तुहरू सूचीकृत भएका छन् र यसलाई हामीले लिपिबद्ध गरेर सम्बन्धित ठाउँमा पुर्याउने प्रयास पनि रहनेछ। फ्लोरका प्रश्नहरूमा हामी सवाल गऱ्यौँ, तपाईँहरूसँग ती प्रश्नहरू थिएनन्। सरहरूलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको उत्तरार्धमा छौँ र यो अन्तर्क्रियात्मक कार्यक्रम आजको लागि, अहिलेको लागि यो सेसनमा यति नै।